ओइ मासल ओइ ल मासला।
त
झन् चिप्लिन्छ भन्दैछु यार, बिस्तारै बिस्तारै भन्दैछु।
यहाँ हेर नि, यहाँ हेर नि।
दिदी, यता त्यो बच्चा फ्याक्ट्री छ भने कता हो बच्चा फ्याक्ट्री?
बट्टे साइटी।
होइन, बच्चा फ्याक्ट्री छ अरे त यता तलतिर।
बच्चा फ्याक्ट्री।
बच्चा?
हजुर।
हजुर,
खोइ बच्चा फ्याक्ट्री त थाहा छैन मलाई त।
त्यो बच्चा उत्पन्न गर्ने के फ्याक्ट्री छ अरे नि त यतातिर।
मान्छे जस्तै बच्चा उब्जनी गर्ने?
मान्छेको बच्चा उत्पन्न गर्ने फ्याक्ट्री छ अरे नि त यता।
हजुर हजुर,
खोइ थाहा छैन त बाबु मलाई त।
तपाईँ नयाँ हो र यता?
होइन, म त पुरानै हो, कति वर्ष भइसक्यो अहिलेसम्म सुनेको छैन।
हो र
त नानु आउनु एकचोटि। हामी चाहिँ मास्टरबाट आयो हो के, अब उता तलतिर जान लाग्यो, हामी गयो है।
ल जानुहोस् त, जानुहोस्।
फ्याक्ट्री के?
ए बच्चा फ्याक्ट्री।
हजुर, यता छ अरे त, कहाँ छ?
के को?
हामी त्यो एउटा फ्याक्ट्री खोज्दै आएको थियौँ क्या, त्यो कहाँ छ त्यो फ्याक्ट्री?
त्यो बच्चा फ्याक्ट्री के अहिले यता खोले अरे त नयाँ भर्खरै।
बच्चा फ्याक्ट्री छ अरे नि यता किन हामी त्यो एउटा बच्चा चाहिएको थियो, बच्चा किन्नको लागि आएको, बच्चा फ्याक्ट्री खोजेको थाहा छैन भन्यो क्या, त्यसैले आएको।
कस्तो बच्चा?
मान्छेको बच्चा फ्याक्ट्री के।
ओइ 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 ओइ, ओ my God, गाडी गयो ल मा।
Hey hey, what's up gang gang, welcome back to my our new vlog and new day. So अनि के छ त खबर हजुरहरूको? I hope हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ भनेर आशा छ है। म पनि एकदमै फिट एन्ड फाइन नै छु। सो अनि हामी चाहिँ अब यस्तो दिउँसो केटी जिस्काउन जान्ला भन्दा नि यस्तै प्र्याङ्क भिडियो बनाउन निस्किन लागेको भनौँ है। अब आजभोलि खासै कतै गएको छैन भनौँ न, साथीलाई नि सन्चो छैन, चिसो लागिरहेछ है। अस्ति नाइट भ्लगमा हामी रातभरि टुलिरहेको थियो नि त, अनि त्यही कारणले हल्का सन्चो भएको छैन, चिसो लाग्यो भनौँ। अनि त्यही हो है। अब आजभोलि खासै टाढा जान गाह्रो छ चिसोले है। अनि त्यही हो, यताउति वरिपरि नै गाउँतिर भनौँ न, घर वरिपरि भन्दा नि अलिक पल्लो गाउँतिर भनौँ न, अलिक पारीतिर यसो मान्छेहरूलाई, यसो नचिन्ने मान्छेहरूलाई प्र्याङ्क टाइपको भिडियो बनाउन है। अब जान लागेको निस्किन लागेको भनौँ न। हजुरहरू यसो हेरेर अन्तिमसम्म हेर्नु होला अनि साथ सपोर्ट गर्नु होला है त भन्दै अब एकछिनमा भेट्नुपर्छ है त। साथी पनि आउँदैछ है, है त।
सो गाइज है, हामी चाहिँ घरबाट निस्किसक्यौँ। मेरो चाहिँ यो हल्का यस्तो लुलो भयो क्या, यहाँनिर हल्का टाइट गर्नु पऱ्यो यसो लाएर है। त नानु आउनु एकचोटि। हामी चाहिँ मास्टरबाट आयो हो के, अब उता तलतिर जान लाग्यो, हामी गयो है।
हजुर। ल जानुहोस् त, जानुहोस्।
के हो, बल खेलिरहेको कि भकुन्डो खेल्या हो? भएर गाउँकै बुढाहरू हो है, यसो त्यत्तिकै मजाक गरिदिएको भनौँ, तर मलाई चिने छैन होला है। सो अल राइट गाइज, अब चाहिँ हामी निस्किनु लाग्यो है। यसो उता यतै नजिकै वरिपरि हुन्छ, साथी पनि आइसक्यो।
चप्पल नि किन्न सकिने,
नयाँ चप्पल भनेर होइन, मान्छेको कहाँनिर राख्यो खुट्टा।
नयाँ चप्पल किनेको नि यस्तो। हामी जहिले चिनावाला लाउँथ्यो, अहिले चाहिँ यस्तो झिक्ने खालको चप्पल।
अबि
यस्तो चप्पल मैले लगाएको फर्स्ट टाइम होला ल, जन्मेदेखि मैले यस्तो चप्पल अहिलेसम्म लगाएको।
हो र,
मैले त्यो चिनावालै लाउँछ क्या, अनि यस्तो चप्पल चाहिँ अहिलेसम्म लगाएको छैन।
कस्तो भइरहेछ त? जुत्ता लाए जस्तै भइरहेछ कि के?
सब मामा यसो लचक लचक भइरहेको। ल जाउँ।
ल भयो,
अनि तिम्रो आज कन्टेन्ट के हो? आज के हो, कहाँ जाने, कसो हो?
आज तिम्रो लागि केटी खोज्नु हो कि?
क्या त्यो जहिले केटी खोज्ने मात्र हुँदैन।
के गर्नु त आज?
आज बच्चा फ्याक्ट्री कहाँ छ भनेर सोध्ने हो।
बच्चा फ्याक्ट्री?
उता तल आँटघाटतिर जाने, अनि मान्छेलाई त्यो बच्चा फ्याक्ट्री कहाँ छ भन्ने होइन।
अँ अँ
मलाई त्यो एउटा बच्चा चाहिएको थियो क्या मान्छेको भन्ने।
ल भनेपछि बच्चा फ्याक्ट्री।
बच्चा फ्याक्ट्री
ल ल ल ल ल, सधैँ एउटै के गर्नु है।
भने त्यो सुन्नु।
गाइज है, हामी चाहिँ अब यहाँबाट निस्केको है त। अब साथीले भने जस्तै आज चाहिँ हेरौँ के हुन्छ है। हजुरहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला, इन्जोय लिनु होला है त। हामी अब यसो हजुरहरूको लागि इन्टरटेनमेन्ट भिडियो बनाउँदैछौँ है त। अब हामी जाँदैछौँ भनौँ, let's go. दिदी यता त्यो बच्चा फ्याक्ट्री छ भने कता हो बच्चा फ्याक्ट्री?
बट्टे साइटी।
होइन बच्चा फ्याक्ट्री छ अरे त यता तलतिर।
बच्चा फ्याक्ट्री।
बच्चा?
हजुर।
हजुर,
खोइ बच्चा फ्याक्ट्री त थाहा छैन मलाई त।
त्यो बच्चा उत्पन्न गर्ने के फ्याक्ट्री छ अरे नि त यतातिर।
मान्छे जस्तै बच्चा उब्जनी गर्ने?
मान्छेको बच्चा उत्पन्न गर्ने फ्याक्ट्री छ अरे नि त यता।
हजुर हजुर,
खोइ थाहा छैन त बाबु मलाई त।
तपाईँ नयाँ हो र यता?
होइन, म त पुरानै हो, कति वर्ष भइसक्यो अहिलेसम्म सुनेको छैन।
हो र।
ए त्यही त, यहाँ त सुनेर लिन आयो एउटा बच्चा।
यता अब यता बच्चा फ्याक्ट्री कता छ त बच्चा बनाउने फ्याक्ट्री? के गर्ने? उ यहाँ त बाबुलाई सोध्नु न, थाहा हुन्छ।
के गर्ने भनेको?
त्यो बच्चा फ्याक्ट्री छ अरे त यता तलतिर बच्चा।
के फ्याक्ट्री? बच्चा?
हजुर।
मान्छे बनाउने फ्याक्ट्री छ त यहाँ? अहिलेसम्म त मैले त सुनेको छैन।
कस्तो मान्छे बनाउने? मान्छे बनाउने चाहिँ होइन, औषधि फ्याक्ट्री चाहिँ छ।
अँ अँ ए
यतै हो औषधि फ्याक्ट्री त।
औषधि त हो, मान्छे बनाउनु छैन नि त।
अँ।
अरे हाँस उठ्यो मलाई त डर पो लागिरह हो, कहिले हाँस पनि उठेको। तिमी किन भागेर साथी?
यो दाइलाई चिनेको छ कि, अनि त्यही भएर
ए त्यही त मैले नि त्यहाँ देखिरहेको थिएँ कि, त्यही भएर म नि औषधि फ्याक्ट्री भन्थेँ। अलिकति चिन्ने मान्छेहरू भेट्यो भने अलिक अप्ठ्यारो लाग्छ कि है। यता आफ्नै ठाउँतिर अलि चिन्ने मान्छेहरू धेरै भेट्ने नि भयो क्या, त्यही भएर अलिकति परतिर जाँदैछ है, पर गाउँतिर तलतिर भनौँ न। त्यता पनि प्रायःले चिन्छ होला, तर अलि नचिन्ने नचिन्ने मान्छेहरूलाई ट्राई गर्ने हो क्या। ल हाम्रो अर्को ब्रो पनि निस्किसक्यो है बच्चा खोज्नलाई, ऊ पनि बच्चा खोज्न जाने रे है। तिनजना मिलेर आज बच्चा एउटा होइन एउटा बच्चा खोजेर जानुपर्छ है। एउटा बच्चा लिएर जाउँ भने अब बच्चा चाहिँ के को पाइने हो खासमा है। यत्तिकै प्र्याङ्क भिडियोको लागि मात्रै है, फेरि त्यस्तो नराम्रो नसोचिदिनु होला। यसो मान्छेको रियाक्सन कस्तो आउँदो रहेछ भनेर मात्रै हो क्या। ल है त,
के छ?
फ्याक्ट्री, बच्चा फ्याक्ट्री,
थाहा भएन।
बच्चा फ्याक्ट्री के?
ए बच्चा फ्याक्ट्री
हजुर, यता छ अरे त, कहाँ छ?
के को?
मान्छेको
खै थाहा भएन।
यता मान्छेको त्यो बच्चा फ्याक्ट्री छ अरे
यहाँ खोल्या छ भनेर सुनेर आएको हो क्या हामी।
आएको हो क्या?
खै मलाई त थाहा छैन।
छैन बच्चा फ्याक्ट्री? बुझ्नु भएन मैले भनेको? मान्छेको बच्चा उत्पन्न गर्ने ठाउँ के फ्याक्ट्री, फ्याक्ट्री यता छ अरे त।
अँ सबैले त्यही भनेर हल्ला सुनेर आज त्यही त यसो बुझ्न पनि अनि एउटा पनि लिएर जाउँ भने
बच्चा किन्न आएको हो क्या,
खै मलाई थाहा भएन।
एउटा बच्चा चाहिएको थियो अनि त्यही भएर आएको। थाहा भएन हजुरलाई?
अह।
खोइ कसैले थाहा छैन भन्छ के हो।
म कुन ठाउँमा छु अहिले?
हजुर,
कुन ठाउँमा छु म?
अहिले पाँचखाल 12,
हजुर, पाँचखालबाट। पाँचखाल हो र यो?
12 नम्बर हो, पाँचखाल 12 नम्बर वडा।
होइन हो, म नि पाँचखालबाटै आएको हो, यता चाहिँ आएको छैन, मलाई पनि थाहा छैन यो कुन ठाउँमा छु म अहिले।
अँ, ए ढुन्ढुनी भन्छ यसलाई।
ए
अनि खासमा हामी त्यो एउटा फ्याक्ट्री खोल्दै आएको थियौँ क्या, त्यो कहाँ छ त्यो फ्याक्ट्री?
त्यो बच्चा फ्याक्ट्री के अहिले यता खोल्या अरे त नयाँ भर्खरै
बच्चा फ्याक्ट्री छ अरे नि यतातिर। अनि हामी चाहिँ एउटा बच्चा चाहिएको थियो, बच्चा किन्नको लागि आएको, बच्चा फ्याक्ट्री खोजेको थाहा छैन भन्यो क्या कसैले नि।
कस्तो बच्चा
मान्छेको बच्चा फ्याक्ट्री के
हो कि होइन, फटा भने हो कि साँच्चै हो भनेर यसो हेर्न नै आएको, अनि
गरेर मान्छेको बच्चा फ्याक्ट्री छ अरे क्या, मान्छेको बच्चा उत्पन्न गर्ने ठाउँ के फ्याक्ट्री के फ्याक्ट्री
खोल्या अरे त यतातिर
थाहा भएन, त्यो
यता छ अरे।
यतै तलतिर छ भन्थ्यो।
अनि हामी त्यही खोज्दै आएको, एउटा बच्चा चाहिएको थियो मलाई पनि, सानो यसो भाइ भइदियो हुन्थ्यो, भाइ मेरो भाइ छैन क्या, अनि सानो एउटा भाइ चाहिएको थियो मलाई, अनि यसो बच्चा किन्न आएको हो क्या, फ्याक्ट्री छ अरे यतातिर उत्पन्न गर्ने, बच्चा उत्पन्न गर्ने फ्याक्ट्री। त्यो भएर यसो आइदिएको, कसैलाई पनि थाहा छैन,
तपाईँहरूलाई पनि थाहा छैन?
थाहा छैन,
तपाईँलाई थाहा छैन?
अनि यहीँको मान्छेले थाहा हुनुपर्ने नि त, यहाँ खोलेको भनेर सबले हल्ला छ त,
अनि तपाईँ यहीँको भनेपछि थाहा हुनुपर्ने त, यसो भनिदिनु न, त्यसो झुट नबोल्नु न।
थाहा भएको भए चाहिँ भनिदिनु न भने।
थाहा नै छैन।
हो ए
सुने छैन तपाईँले? ल यहीँ अलिकति तल भन्थ्यो, अब कति तल हो, न माथि हो कि न तल हो,
म कसलाई सोध्नु होला त है? ल ल ल ल
तलतिर सोधौँला नि अब।
सुन्नु न, नरिसाउनु ल, यत्तिकै जिस्काइदिएको त।
के अरे?
जिस्काइदियो भन्छ के हो।
यहीँ हो के बच्चा फ्याक्ट्री?
सर कहाँ होला?
के भन्दा त
यता त्यो एउटा बच्चा फ्याक्ट्री छ अरे क्या, अनि आएको।
खोइ यहीँ छ भन्थ्यो त, अब यतैतिर नजिकै वरिपरि।
कहाँ होला त्यो फ्याक्ट्री?
मलाई थाहा छैन।
तपाईँ यहीँको होइन र?
म यताको होइन।
हो र?
हजुर।
मैले भने बुझ्नु भएन है क्या हो? तिमीलाई थाहा छ साथी?
आमालाई थाहा छ यहाँनिर बच्चा फ्याक्ट्री खोलेको अरे त एउटा बच्चा फ्याक्ट्री।
के? हजुर? खोइ मैले थाहा छैन।
तपाईँ नि यताको होइन?
म उताको।
ए कता होला त अब?
हामी कहाँ यो खर्कचोक
खर्को चोक, यही खर्को चोक वरिपरि भन्थ्यो।
रहेछ। अब यहाँबाट त त्यो सिमालतिर पुग्छ।
मैले थाहा छैन।
कता जाने त अनि? यो खोलाबाट सिधै उता पारी जाउँ भने है। आमा खोला त ठुलो बनायो कि अहिले त। जाला र ए ए ए ए
टायरै गाड छ।
अँ साथीले उडाउनु जाउ जाउ, धुलो उड्छ जस्तो है। ल अड्कायो साथीले त, धुलो उडायो केटाहरूले। बाइकलाई पूजा गरिदिउँ है खोलातिर लगेर। हो रे, ओइ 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 ओइ, ओ my God, गाडी केटाहरूलाई के गर्नुपर्छ, तान्नुपर्छ। ओ नुहाइदियो है जाडो महिनामा बाइकलाई। मेरो त चप्पल। ओ
यत्रो बिग्रिँदो रहेछ त त्यहाँ त।
अँ भने गहिरो रहेछ।
यत्तिकै स्टार्ट अफ हुन्छ भने मेरो त
हल्का रमाइलो है, रमाइलो। खोला खोला तिरै तिर, ओइ चौतारीको भिरै। मेरो यो ह्यान्ड ग्लाभ भाँचेर तनाव भयो कि, तनाव अर्कै होइन। के हो बाटो त मर छ त, डट राइड हिँड्ने बाटो त। ओइ ए तर राम्रो भएछ। अस्ति नै हामी यो बाटो आएको थियो, त्यो बेला त डेन्जरै थियो यो बाटो त। अहिले त राम्रै भएछ नि।
राम्रो बनाउँदैछ है।
अहिले भन्दै आएर अस्ति त खोलै खोला उकाल्नु पर्थ्यो, अहिले त पहिलाभन्दा त राम्रै भयो
अस्ति हामी
अँ अहिले त बाटै भएछ त अनि,
पाँचजना आएको थियो अस्ति, एउटा बाइक डुबेर बोकेर निकाल्यो।
हो।
ल्याम्मै साइलेन्सरबाट पानी छिर्यो यार।
बाटै बनेछ अहिले त अनि।
मेरो पनि एनएस त तिमी भिडियो हेरेको छैन र? एनएस त त्यहाँ डुबेको त हो नि गर्नु।
भयो लौडे, त्यो ह्यान्डलै लुचिक लुचिक भयो भने एकछिन साथीलाई भन्नु पऱ्यो यार। केटाहरू फेरि अगाडि तोपिसक्यो। ह्यान्डल के भयो कि मेरो एक्कासी अघि अफरोड हिँडेर कि यस्तो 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 हल्लिरहेको छ भने पुरै कस्तो त लड्यो भने गयो जस्तो लाग्यो कुन बेरिङ। एकछिन के साथीलाई भन्नु पऱ्यो यार, हेरेर भनेर। सुन न एकचोटि, यो ह्यान्डलै क्या ल्याराङ ब्याराङ भयो क्या, एकचोटि हेर त अब, एकचोटि साथीलाई हेर्नु लाउनु पऱ्यो।
गरम गरम भयो। गरम गरम
अलि धेरै हल्लियो क्या, यस्तो त कहिले भएको थिएन त, लिचिक लिचिकै भयो क्या धेरै नै।
हो। म अलिकति चलाउँछु नि त, हेरौँ।
हेर त 220 पनि यसो हानिदिउँ न त साथीको। ल के भयो,
ब्रेकै छैन त यार राम्रो।
झन्डै घारीतिर घुसारे त नि। ब्रेक छैन नि पछाडि, त्यही भन्न अघिदेखि मैले भने।
त्यो ब्रेकै रहन्छ राम्रोसँग।
झन्डै छ्याम छ्याममै है।
बिस्तारै हिँड। के हो यहाँ त बबाल पुल बनाएछ त। ओ सेट, अस्ति नै हामी आउँदा थिएन जस्तो लाग्थ्यो है पुल। अरे पानी त डेन्जर गहिरो छ कि यता त। ओए ल ओए चेन सके नै जानु लाग्छ क्या त्यसको,
कत्रो डुब्दो पो रहेछ त।
ल्याम्मै डुब्दो रहेछ झन्।
यहाँसम्म डुब्यो होइन त?
अँ
म त मुख छाड्न पो आइदिरहेको क्या, मुख छाड्न पो आइदिरहेको
गहिरो छ अनि। गाह्रो छ गाह्रो छ, बाटो सानो भएछ है, निस्किनै गाह्रो छ। मेरो दाँती गएर घडाक घडाक भनिरहेको छ भने यो भुसभुसेमा है सुरु सुरुमा चलाउने मान्छेहरूले चाहिँ लडाउँछ क्या, कतिचोटि लडाउँछ लडाउँछ, लडाएको अत्तो पत्तै पाइँदैन। ल ल माकुर के गरे, ब्ल्याङ्गै उडाइदियो के त,
झन् चिप्लिन्छ भन्दैछु यार, बिस्तारै बिस्तारै भन्दैछु।
यहाँ हेर नि, यहाँ हेर नि, यहाँ
बङ्गै लडाइ के,
गमै त लड्यो त अनि। यहाँ हेर नि, यस्तो यहाँनिर टायर यस्तो भयो।
चिप्लिन्छ भन्दैछु यार त।
मेरो धुलो झाडा त
केही त भएन नि तिमीलाई?
होइन, धुलै धुलो चाहिँ भयो यहाँ, लम्बा यस्तो काँडे क्या।
ए
अरे
त्यो
रणमतीको छोरा
के हो,
के भयो
नङमा लाग्यो क्या, यो नङ मेरो उ भइरहेको नि त, थाहा छुन नआउने भइरहेको त्यो भएर त चप्पल लाएर हिँडेको।
त? रुमाल सुमाल केही छैन पुस्नु?
मेरो बाइकमा होला हेर त,
माटो त ल्याम छिरेछ त अनि।
त्यहाँ हेर नि, त्यहाँनिर यस्तो टायर यस्तो भयो क्या त्यहाँनिर।
त्यो
म कस्तो हेर नि, यो बाल्लो छैन पुरै जाके माथि नाचेर।
धन्न टाँसे छैन तिम्रो बालो यो,
ल हेर यहाँ हेर माकुरी बाल्लो बाइकमा के भयो,
त्यो एउटा ह्यान्डगार्ड लेगार्ड अलिकति बाङ्गे हो कि
त्यस्तै थियो होला दिदी।
भन्दैछु, बिस्तारै बिस्तारै चिप्लिन्छ भनेर यार।
त्यही यो भुसभुसे मैले पनि त्यही भनेर आइरहेको थिएँ।
साइड लगाइदियो त, साइड लगाइदियो,
ए
बाइक साइड लगाइदियो नि त। अटो आयो।
कस्तो नमजाले जोत्यो भने मेरो यो पाता कि यो सिँगै पाता कस्तो नमजा यस्तो ल्याम्मै हो।
झन्
बाइकैसँग सुत्यो कि म त अगाडि थियो।
त्यही त बाइकले थिच्यो क्या मलाई, बाइकैसँग यस्तो थिच्यो क्या म चाहिँ लम्मै यो पुरै भइदियो।
ह्यान्डगार्ड झिक्दियो यार, हातमा बोकेर हिँड्ने नि।
त्यस्तै बाँदर धेरै जाने भयो भने गेडा च्यापेर मर्छ भन्थ्यो त्यही।
अँ
तर बाँदर धेरै जाने भएन, त्यहाँनिर त बालुवा थियो नि त।
होइन चिप्लिन्छ भने।
ठ्याक्कै कहाँनिर सुताएर जस्तै देख्नु भएछ बाइक। ल जाउँ यहाँबाट यार। साथीलाई थाहा थियो कि अघि नै लड्याङ बड्याङ लड्याङ बड्याङ गरिरहेको थियो, लडाउला जस्तो भइरहेको थियो। यहाँनिर भुसभुसेमा आएर ब्ल्याङ्गै पछारिदियो। के भन्ने अब, त्यो ह्यान्डलै यस्तो यस्तो भइरहेको छ कि झन् भुसभुसेमा त त्यस्तै हो।
ल म गर्छु त, धन्यवाद।
ल ढुङ्गा भयो भने चाहिँ जान्थ्यो, हेडलाइटै पुरै टाउको नै जोत्दैछ नि त बाइकको। अब बालो भुसभुसे बालो मात्रै भयो नि त, खासै त्यस्तो केहीमा त प्रब्लम भएन है, मान्छेलाई पनि त्यस्तो केही भएन, बाइकलाई पनि केही भएन। त्यो ह्यान्डग्लाड चाहिँ भाँच्यो भनौँ, पहिल्यै हल्का भाँचिरहेको थियो। त्यही हो अब, त्यही हो आजको लागि है। यतैतिर वरिपरि घरहरूतिर भिडियो भयो भनौँ। अब चाहिँ हामी उता फर्किन्छौँ है, फर्किँदै हो भनौँ न घरतिर। त्यो पावर ब्याङ्कमा म चाहिँ चार्ज सकेर है, चार्ज गर्नै बिर्सेछ कि हिजो त, अनि चार्ज नभएर यहाँ पावर ब्याङ्कमा चार्ज जोड्दै हिँडिरहेको छु यार गोप्रोमा।
बिस्तारै साथी,
यहीँसम्म हो साथी?
यहीसम्म हो।
ल ल ल ल साथी चाहिँ यहीँसम्म अरे। ल हामी पनि अब चल्दिउँ है। उता त आलुहरू हरियाली भइसक्यो हो, कति छिटो, अलिक छिटो रोपेर रहेछ भनौँ न। यहाँ तलतिर रमाइलो छ जे होस्, यहाँ तलतिर पनि ठाउँ छ है। यस्तो सबै खेतीपाती हुन्छ भनौँ न यहाँनिर चाहिँ, तरकारीहरू सबै है। अनि यसो हिँड्नलाई पनि मजा आउने के, रमाइलो लाग्छ है मलाई चाहिँ यस्तो हरियाली भएपछि भनौँ न। सो अल राइट गाइज है, हामी चाहिँ तामघाट चोकमा फर्किसक्यौँ भनौँ। अब यसो हल्का फुल्का बाइकहरू बनाऊँ अनि निस्किनुपर्छ है। यो नहान न, ढिसु ढिसु भन्ने ए भयो भयो, ल नहान,
अन भएन तिम्रो? भयो। ल त्यही नै हो।
बाई बाई भनेको कति यस्तो रे कि बङ्क बङ्क हान्छ
च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ नि लाइक साइक ड्याङ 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 हाल्नु पनि ड्याङ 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 छोड्नु होला है त।
ल
मेरो घर चाहिँ यही हो है, म चाहिँ अहिले घरमै छु, साथीको यो हालिहालेँ, साथी पनि जान्छ, म पनि पसल जानुपर्ने हुन्छ।
है त। ल यो अर्को हालिदिइसकेँ है साथीको पहिलाको यो एनएसको भनौँ न अर्को।
यो आज भिडियो हाल्नु पनि भिडियो छैन, यही भिडियोहरू एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ बेलुकासम्म।
ए हो र,
त्यही भएर 1 बजिसक्यो, 5 बजी अपलोड गर्नुपर्छ।
ल ल हस् हस्, bye bye.
नेक्स्ट भ्लगतिर भेटौँ है त। ल bye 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 डुङ।
ल तिम्रो म चाहिँ फर्केको अहिले साथीको काम छ, अलिक भ्याउँदैन जस्तो छ है। अहिले यो चाहिँ एउटा चाहिँ फेऱ्यो, अहिले त्यो दाँती फेर्न चाहिँ अब म एकछिन घर जान्छु, म नि हल्का खाजा खान्छु अनि साथीले पनि खाना खाएर हिँड्ने, साथीले पनि खाना खान्छ अनि फर्केर बनाउँछु है। सो अनि भिडियो चाहिँ म आज यतैतिर इन्ड गरिदिन्छु। अनि च्यानलमा जतिजना पनि नयाँ हुनुहुन्छ यसो सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई टक्क लगाएर सब्सक्राइब गर्नुपर्ने हुन्छ है। अनि हाम्रो पुरानै साथीहरूले पनि यसो भिडियो कस्तो भएको छ यसो कमेन्ट गर्नुहोला। यस्तै इन्टरटेनमेन्ट भिडियोहरू आउँछ है, सधैँ यस्तो मजाक रमाइलो टाइपको भनौँ न, यसो नराम्रो चाहिँ नसोचिदिनु होला है, हजुरहरूकै लागि भनौँ न, इन्टरटेनमेन्टकै लागि भनौँ, यस्तो ट्राई गर्दैछु। सो है त, अब हामी नेक्स्ट भ्लगतिर भेट्नुपर्छ भन्दै अब बिदा हुन्छु। हस् त, बाई एभ्री वान।